हामीले कभर गर्दा पनि पछि कम भयो। यसलाई पनि अलिकता अनुसरण गरेर हामीले के गर्दा हुन्छ, अलिकति मान्छेमा अलिकति प्रेसराइज नगरिकन कोही पनि कहीँ नजाने भयो। यस्तो कार्यक्रमहरूभन्दा मोबाइलकै कार्यक्रममा रमाइदिने। अब त साथी पनि हुन्न क्या हो, मोबाइलको साथी भनेर चिनिने हो कि जस्तो भयो। समुदायलाई दिने एउटा जुन टेवा छ यो अनुसरणीय योग्य छ र यो भीमसेन युवा क्लबले यस्ता कार्यक्रमहरू गर्दै जाओस्, समेटिने कार्यक्रमहरू हुँदै जाउन्। जीवन्त हाम्रा अग्रजहरूले दिएका चाडपर्वहरूलाई हाम्रो पछाडिको पुस्तासम्म हामीले पुर्याउँदा लगभग लगभग हुबहु पुर्याउनु पायो भने हामीले मोटिभेटेड गर्दै लग्यौँ योतिर।
माओवादी केन्द्रका नेता विष्णु भुजेलज्यूलाई पनि आफ्नो शुभकामना लागि।
यस तीज विशेष विविध कार्यक्रम 2069 को अध्यक्षता गरिरहनुभएका भीमसेन युवा क्लबका अध्यक्ष आदरणीय मित्र अनिल ढकालज्यू, सरी अनिल भट्टराईज्यू, त्यसै गरी आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएकी सञ्चारकर्मी सञ्चारिका समूहकी अध्यक्ष अजिता अधिकारीज्यू, त्यसै गरी मञ्चासीन नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस निर्वाचन क्षेत्र नम्बर 3 प्रदेश ख का सचिव, त्यसै गरी माओवादी केन्द्र भरतपुर वडा नम्बर 14 का सह इन्चार्ज एवं समाजसेवी आदरणीय हरिदासज्यू, त्यसै गरी यसै टोल सुधार भीमसेन विशेष तीज सँगसँगै हामी कुशी औँसीको रूपमा आफ्ना पितालाई सम्झने, आफ्ना पितालाई सम्मान गर्ने, त्यसै गरी स्वर्गारोहण हुनुभएका पिताको सम्झनामा उहाँलाई सम्मान गर्ने आज यो विशेष दिन पनि हो। म यो अवसरमा सबै उपस्थित आदरणीय पिताहरूप्रति हार्दिक नमन एवं उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। त्यसै गरी आज यो तीज विशेष अवसरको रूपमा आयोजित यो कार्यक्रममा उपस्थित दिदीहरू, आमाहरू, फुपू भाउजू जो जो हुनुहुन्छ, यहाँहरू सबैलाई यो तीज विशेषले यहाँहरूको दीर्घायुको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम हेर्दाखेरि एकदमै समावेशी महसुस भइराखेको छ। सासु बुहारी ताप प्रतियोगिता, त्यसै गरी बालबालिकाहरूको अनि कार्यक्रममा पुरुषहरूका निम्ति पनि विशेष गैँटो फुटाउने प्रतियोगिता र एवं विविध सांस्कृतिक कार्यक्रम भनेर कार्यक्रम आयोजना गरिएको छ। यसले सिनियरहरूले, अग्रजहरूले यस्ता कार्यक्रमहरूको आयोजना गरिने अनि सँगसँगै सानसाना बालबालिकाहरू पनि कार्यक्रममा सहभागी हुने, सानसाना बालबालिकाहरूले पनि हाम्रो यो सांस्कृतिक कार्यक्रम हो, हाम्रा अभिभावकबाट हामीले केही चिज सिक्नुपर्छ भन्ने कुराको पनि महसुस हुने र यो कार्यक्रमलाई पुस्ता हस्तान्तरणको रूपमा भोलि अगाडि बढाउन हामीले हाम्रो यो कार्यक्रम गर्नुपर्छ। यो युवा क्लबको विशेष महत्व आदरणीय अभिभावकदेखि लिएर सानसाना भाइ बहिनी क्लबको समग्र भौतिक एवं अन्य मेरो ठाउँमा रहेर कस्तो खालको भूमिका निर्वाह गर्न सक्छु, पक्कै पनि यहाँहरूले मलाई एउटा एक खालको बाटो पहिलाइदिनु हुनेछ। म एकदम चित्तबद्ध भएर यो क्लबको समग्र विकासका निम्ति म के गर्न सक्छु, आफ्नै गाउँठाउँको विकासका निम्ति के गर्न सक्छु, म यो क्लबभन्दा टाढा छैन। यद्यपि जिम्मेवारीले म यो क्लबको सदस्य नभए पनि म यो क्लबको सदस्य जस्तै हुँ। मलाई त्यो महसुस भएको छ र क्लबले ल्याएका योजनाहरूमा मैले मेरो ठाउँबाट पहल गर्ने कुरामा, मैले मेरो ठाउँबाट विकासका निम्ति आफ्नो भूमिका निर्वाह गर्ने कुरामा पनि म प्रतिबद्धता जारी गर्न चाहन्छु। अब जमाना अहिले सामाजिक सञ्जालको, नेट इन्टरनेटको विकास भएको छ। हामीले यस्ता तीज लगायतका सांस्कृतिक कार्यक्रमहरू विशेष महत्त्वका साथ हिजो मनाउने गरिन्थ्यो। अझ भन्ने हो भने तीजको कुरा गर्ने हो भने टाढा टाढा रहनुभएका दिदीबहिनीहरूलाई बर्खाको काम सकिसकेपछि धान रोप्ने र त्यसको एउटा महत्त्व उजागर गरेको छ।
यहाँ बिचमा भनेको सबतिर जान्थ्यो नि त भाइ।
समग्रमा यस्ता कार्यक्रमहरू, युवा क्लबहरू, अझ भन्ने हो भने युवाहरूको हरेक ठाउँमा नेतृत्व, युवाहरूको बुद्धि विवेक र परिश्रमले मात्र यो समाज परिवर्तन सम्भव छ, राजनीतिक परिवर्तन सम्भव छ। युवाहरूको सक्रियता बिना कुनै पनि परिवर्तन सम्भव छैन, विकास सम्भव छैन भन्ने कुरालाई सायद हामी सबैले मनन गरेका छौँ। युवाहरूलाई एक ठाउँमा लिएर आउने र समग्र समाजको विकास गर्ने, पर्यावरणदेखि लिएर यहाँको सांस्कृतिक संरक्षणदेखि लिएर समाजमा देखिएका विविध खालका त्यस्ता चाहिँ नकारात्मक कुलतहरूलाई हटाउने ढङ्गले र समग्र युवाहरूको बहुपक्षीय विकासका निम्ति यस्ता क्लबहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछन्। पक्कै पनि मलाई लाग्छ भीमसेन युवा क्लब यो टोल, यो वडामा एउटा प्रख्यात क्लब हो। यसले अझ बढी।
ख्याति प्राप्त गर्न सकोस् र यस्ता कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढ्न सकोस्। र मलाई म एज अ गेस्टको रूपमा यहाँले जसरी आमन्त्रण गर्नुभयो, मलाई आफ्नो शुभकामनाको मन्तव्य राख्ने एउटा अवसर प्रदान गर्नुभयो, म आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र पुनः यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद नगर कार्यपालिका सदस्य विष्णु राजु पौडेलज्यू। संरचना, देउसी भैलो कार्यक्रम यस्ता विभिन्न विधाहरूमा हामीहरूलाई सहयोग गर्नुहुने व्यक्तिहरूलाई सम्मान कार्यक्रम राखेका छौँ। उक्त सम्मान कार्यक्रममा सम्मान गरिदिनु हुनका लागि हाम्रो यस भीमसेन युवा क्लब भरतपुर 14 प्रचण्ड टोल चितवनलाई सञ्चालनार्थ सहयोग गर्नुहुने श्री बलराम विकज्यूले क्लब भवनमा रङ रोगन गरी पुर्याउनु भएको अमूल्य योगदान स्वरूप यहाँको सहयोग र साथको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद स्वरूप यो सम्मान पत्र प्रदान गरिन्छ। साथै आगामी दिनहरूमा यहाँको साथ र सहयोगको अपेक्षा गर्दै यहाँको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामीहरूलाई सक्दो सहयोग गर्नुहुने दिपेश भुजेलज्यूलाई पनि आफ्नो सम्मानपत्र लिइदिनु हुनका लागि अनुरोध गर्दछु। दिपेश भुजेल, उहाँ विकज्यूलाई पनि आफ्नो सम्मानपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म अजिता अधिकारी, सञ्चालिका समूह चितवनको अध्यक्ष। र आज भीमसेन युवा क्लब भीमसेन नगरमा शिला जुझारु पत्रकार जो भीमसेन युवा क्लबका अध्यक्ष हुनुहुन्छ अनिल भट्टराई, यसै गरी गोविन्दजी, विष्णुजी, हरिजी, सम्पूर्ण डाँसमा आसीन व्यक्तित्वहरू, तपाईँ सम्पूर्ण आमा दिदी बहिनीहरू, दाजुभाइ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सञ्चालिका समूहका तर्फबाट पनि हार्दिक हार्दिक न्यानो अभिवादन। आज एक विशेष दिन पनि हो। हाम्रा बुवाहरू जसले हामीलाई ताते ताते गर्दै जिन्दगी जिउनलाई जुन ताते सिकाउनु भयो, उहाँहरूको मुख हेर्ने दिन खुसी औँसी, उहाँहरूलाई पनि हामी सम्झन चाहन्छौँ। यहाँ रहनुभएका सम्पूर्ण बुवाहरू, यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना हामी सम्पूर्णको तर्फबाट। र महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीज, यस पर्वलाई साँच्चै नै तीज पर्व अहिले तीज जस्तो नै छैन, निकै भड्किलो भइराखेको छ। पार्टी प्यालेसमा गएर दर खाएर दिदीबहिनीहरू नाच्दै गर्दाखेरि मलाई चाहिँ दिगदिग लाग्छ। हामीले हाम्रो चाडलाई चाडको रूपमा रहनै दिएनौँ। आज यो भीमसेन युवा क्लबको परिसरमा हाम्रा आमा दिदीबहिनीहरू जम्मा हुनुभएको छ। साँच्चै नै कस्तो सुखिलो तीज लाग्यो क्या मलाई। यहाँ आउनुहुनेहरूमा कोही कसैको तडक भडकै छैन। अहिले बजारतिर हेर्ने हो भने यस्तो त्यो चाड मनाउँदै गर्दाखेरि त्यो सँगसँगै दिगदिग पनि लाग्ने भएको छ। अनावश्यक देखावटीपना त्यस्तै छ र चाडलाई मनाउने त्यो रीतिरिवाज, त्यो मूल्य मान्यता सबै केही पनि बाँकी रहेकै छैन। हामी दर महिना अगाडिदेखि खान सुरु गर्छौँ। त्यो दरको महत्त्व के? हाम्रो आमाहरूले बनाएको मिठो लट्टे, काकरीको अचार, त्यही त हो नि दर त, होइन? त्यो जुन दिन खानुपर्ने हो हिजोदेखि जुन दिन खाने भनेर बसालियो त्यही थिति अनुसारै चलिने भए पो त्यो चाड त्यही चाडको रूपमा रहिरहेको छ। र महिनौ अगाडिदेखि पार्टी प्यालेसमा गएर मनाउन त्यही सम्हालोस् भनेर आमाले हामीलाई जिम्मा दिनुभएको हो नि त। र जुन दिन हामी हाम्रो घरमा भित्रियौँ, कर्म घरमा भित्रियौँ, त्यो दिनदेखि यही त हो त मेरो संसार भनेर हामी त्यहाँ खुसी भएको घर हो नि। र त्यो घरलाई अझ धेरै सुन्दर बनाउनको लागि, त्यो घरलाई स्वर्ग बनाउनको लागि उही आमाको आशीर्वादको खाँचो छ हामीलाई। अनि हामीले गरेका कामहरूमा तैँले कस्तो राम्रो गरिस् बाबैनी भनिदिने आमाहरूको खाँचो छ नि हामीलाई, होइन? र उही आमाहरू र उही बुहारीहरू, हाम्रो भाउजूहरू चाहिँ आज यो खेलमा सहभागी हुँदै हुनुहुन्छ। यो भनेको चाहिँ अब सामान्य खेल मैले पटक्कै ठानेको छैन। यहाँहरू बिचको आत्मीयता, सौहार्द्रता सहित मिसिएको त्यो आफ्नोपना सहित रहेको खेल हो। र अर्को कुरा, बालबालिकाहरूलाई चम्चा दौड प्रतियोगिता पनि गराइँदैछ। हाम्रो बच्चाहरू अहिले सबै बच्चाहरू कोठाभित्र मोबाइलमै थन्किएका छन्, बाहिरी संसारमा आउनै चाहँदैनन्। बाहिर घरमा कोही पाहुना आउनुभयो भने उनीहरू आएर बोल्ने भनेको जस्ट नमस्कारसम्म गरेर जान्छन्, त्योभन्दा बेसी अपेक्षा हामीले राख्दा पनि राख्दैनौँ, किनकि उनीहरू त्यही संसारमै हराए। तर आज यो क्लबले यसरी यो कार्यक्रम आयोजना गर्दाखेरि हिजो हाम्रो बच्चाहरूलाई चम्चा दौड प्रतियोगिता भनेको के हो, यो घैँटो फुटाइ भनेको के हो, लगभग थाहा नै छैन। उनीहरू यसरी बाहिर निस्किएकै छैनन्, खेलेकै छैनन्। र बच्चाहरूलाई यति धेरै सृजनशील बनाउनुको लागि र बच्चाहरूभित्रको उत्साहलाई अझै धेरै जगाउनको लागि जुन खालको कार्यक्रम आयोजना हुँदैछ बच्चाहरूलाई सम्मिलित गराएर, यो पनि अत्यन्तै सराहनीय छ। त्यस्तै गरी घैँटो फुटाउने प्रतियोगिता र विविध सांस्कृतिक कार्यक्रमहरू हुँदैछन्। यहाँ यति धेरै अर्थ बोक्ने कार्यक्रमहरू जो आयोजना हुँदैछ भीमसेन युवा क्लबले, यो क्लबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अहिले त लगभग लगभग गाउँघरमा क्लबहरूमा बस्ने युवाहरूकै सङ्ख्या पनि हामी कहाँ पाउँछौँ र 10-11 पढ्ने बित्तिकै युवाहरू चाहिँ विदेशिनुहुन्छ। ठुला ठुला सपनाहरू, बाहिरकै सपनाहरू देख्नुहुन्छ, बाहिरकै सपनालाई ठुलो मानिदिनुहुन्छ उहाँहरूले। तर मलाई आज असाध्यै खुसी लागेको छ हाम्रा युवा साथीहरू जो क्लब बनाउनको लागि आफ्नो व्यक्तिगत कमाइलाई चाहिँ क्लबको लागि खर्चिनु भएको छ, यही ठाउँमा बसेर क्लब बनाउनको लागि लाग्नु भएको छ। यो
नहस पारेको छ। संसारभरि अहिले सबै मानव एकअर्कालाई खान दौडिरहेका छन्। के तपाईँ